म सामाजिक संस्थाहरूको नामै भुलिसकेको छु। त्यसो हुँदा मैले विभिन्न सामाजिक संस्था र संस्थामा आबद्ध र त्यो संस्थामा कुन कुन पदमा को को व्यक्ति हुनुहुन्छ भन्ने मलाई याद छैन, थाहा नभएकै कारणले म सबै पदगत संस्थागत रूपमा यहाँको पवित्र नाम उच्चारण गरेर यो पवित्र धरतीमा उभिएर स्वागत गर्न सकिनँ। त्यसप्रति यहाँहरूसँग म क्षमा, भारी भारी रूपमा क्षमा माग्न चाहन्छु। अब यति भन्दै उद्घोषकज्यूले अब यता औचित्य पनि भन्नुभएको छ, जीवनी पनि भन्नुभएको छ। अब यो छोटो समयमा माथि आकाश हेऱ्यो, अहिले पानी पर्ला जस्तो छ, निराश भएर आउँछ, फेरि अलिकति खुल्ला मौसम देखिन्छ, आशा जागेर आउँछ। यस्तो स्थितिमा उन्मुक्त रूपले विचार फैल्याएर आफ्ना अनुभूतिहरू, आफूले अध्ययन गरेका विषयवस्तुहरू एउटा उन्मुक्त रूपमा भन्न सकिने स्थिति पनि छैन। मौसमलाई ख्याल गर्दै म अब यस वर्ष यो महागुरु फल्गुनन्दले माङहिमहरू निर्माण गर्दै जाँदा जति बेला महागुरु फल्गुनन्द आज म यो लब्रेकुटीको यो पवित्र मञ्चमा उभिएर सम्झिँदै गर्दा यहाँबाट 1977 साल मङ्सिर महिनामा महागुरु फल्गुनन्दले पल्टनबाट नाम काटेर आफ्ना प्रिय चेला दिलमान तुम्बापोसँग इतिहासमा पहिलो पटक यो गाउँलाई टेक्नु भएको थिएछ। संयोगले मेरो जिजुबाजे महाजाँच तुम्बापो यो लब्रेकुटीभन्दा केही तलतिर जौबारी भन्ने गाउँमा मात्र एक घर बस्नु भएको रहेछ। महागुरु फल्गुनन्द र उहाँको प्रिय चेला दिलमान त्यहाँ आइपुग्नुभयो र महाजाँचकी जेठी छोरी आसरानी भन्ने हुनुहुन्थेछ। उहाँले त्यतिखेर मकै भुटेर खाजा दिनुभएको थियो रे। त्यो 1977 साल मङ्सिर महिनाको घटना थियो र त्यहाँबाट दिलमान तुम्बापोको घर गाउँ चोकमागु झर्नुभयो। चोकमागुमा 2 हप्तासम्म बस्दाखेरि त्यति बेला चोकमागुमा धेरै धेरै जसमुनि सम्प्रदायका गुरुहरू र जसमुनि सम्प्रदायका अनुयायी भक्तहरू हुनुहुन्थेछ र अन्तत महागुरुको अभूतपूर्वको सिद्धि शक्तिका कारण उहाँहरू सबै प्रभावित भएर त्यो लगभग 2 हप्ताको बसाइले 17 जना जति चोकमागुको प्रतिभाशाली सुब्बा आशबहादुर तुम्बापो लगायत त्यतिखेर महागुरुको अनुयायी बन्नुभएको घटना छ। त्यसमा पनि ती जसमुनि अनुयायी हाम्रा पुर्खाहरूको नाम 8 जनाको नामको अन्तिम चाहिँ राइन सिंह, के के सिंह सिंह 8 जनाको नाम चाहिँ थियो अरे। अरू 4 जनाको नाम चाहिँ रथ लाग्थ्यो अरे, भगीरथ, आशरथ, मनोरथ के के भन्नेहरू हुनुहुन्थ्यो अरे। र त्यहाँबाट महागुरु पुनः भारततिर लाग्नुभयो, दिलमान घरै बस्नुभयो। 78 साल वैशाख महिनामा पुनः महागुरु फल्गुनन्द जन्मभूमि चुक्चिनामा आइपुग्नुभयो र चुक्चिनामा त्यो बिचको समयमा चोकमागुमा ठुलो पहिरो लड्दै रहेछ। सुब्बा हर्को ध्वज तुम्बापोको खेत, जुन मैले धेरै पटक भन्दै आएको छु, त्यो एउटा गरामा 16 मुरीसम्म धान फल्ने खेतै बगाउँदै रहेछ। त्यो खेत मात्र महागुरु फल्गुनन्दले त्यहाँ त्यो बगिरहने पहिरोलाई रोकिदिनु भयो भने त्यो खेत चाहिँ रोकियो, खेतको पहिरो चाहिँ रोकियो भने महागुरुको अनुयायी बन्ने भनेर सुब्बाले उद्घोष गरेपछि र दिलमानले मैले ल्याएको चारखोलबाट ल्याएको गुरु फल्गुनन्दले त्यो खेत पहिरो रोक्नुहुन्छ भन्ने विश्वास दिलाएपछि 1978 साल वैशाख 12 गते चण्डी पूर्णिमाको दिन परेको थियो अरे। र त्यो ठाउँमा 1978 साल वैशाख 12 गतेको दिन सामान्य 2-4 मुठी धान चाउर पोलेर महागुरुले त्यो पहिरो, भीषण पहिरो रोक्नको लागि सेवा लगाइदिनु भयो।
र अब हप्ता दिनमा पहिरो रोकिन्छ भन्ने भविष्यवाणी गर्नुभएपछि एउटा एक कुरेत बराबरको सिंहमाली काटेर त्यो पहिरोको टुप्पीमा गाडिदिनु भयो। त्यो सिंहमालीको त्यो एक टुक्रा सिंहमालीबाट मुना पलाएर जरा सार्दै गयो, पहिरो रोकिँदै गयो। ठुलो विश्वास हो। साथसाथै आशबहादुरको 6 महिना बिरामी, आशबहादुर तुम्बाको 6 महिना लामो बिरामी एकजना कान्छी छोरी रहेछ। उहाँ गहिरो गम्भीर बिराम भएर केही केही गर्दा पनि उपाय नलागेपछि त्यस्तो सिद्धात्मा महापुरुष चाहिँ चोकमामा आएको छ भने उहाँले उपचार गरौँ भनेर उहाँ झर्नु भएछ। उहाँले आफ्नो छोरीलाई गुरु आश्रममा झार्नु भएछ। चोकमागुमा आश्रम थियो र उहाँले केही नभनिकन कलशको पानीले दुई तीन चोटि मात्र आफ्नो मातृभाषामा नुरो नुरो भनेपछि ती बिरामी पनि हप्ता दिनमा निको भएर उठेर आइन्। र त्यसरी नै 1978 सालमा तत्कालीन सुब्बा आशबहादुर तुम्बापोको नेतृत्वमा यो अहिले भइरहेको यो किराँत साङसेन र चोलुङ माङहिम उहाँको नेतृत्वमा 78 सालमा चाहिँ माथि त्यो 7 फन्के मुजोलुङ थियो, अहिले हामी सेवा गर्छौँ माथि डाँडामा, त्यो 78 सालमा महागुरु फल्गुनन्दले स्थापना गरिदिनु भयो। त्यहाँ चाहिँ एउटा आफू समान लामो त्रिशूल गाड्नु भयो अरे। त्यतिखेर देखिजाने मान्छे चाहिँ यो लाली खर्क अहिले फिलिम नगरपालिका वडा नम्बर 3 को दैतार भन्नेमा एकजना पञ्चन सिंह राई भन्ने हुनुहुन्थ्यो। उहाँ त्यहाँ भेडा चराउँदै हुनुहुँदो रहेछ। त्यतिखेर महागुरुले त्यहाँ त्रिशूल गाडेर त्रिशूल भुइँभित्र आफै दबिँदै गएर मुढे हात समान चाहिँ बचेको थियो अरे। अहिले तिनै त्रिशूल गाडिएको ठाउँमा चाहिँ कटुस उम्रेको छ र त्यो माङयुङ नादेनको स्थापना 78 सालमा त्यसरी भयो। र त्यही महागुरु चाहिँ घोडाबाट महागुरुलाई पछ्याउन सुब्बा आशबहादुर घोडाबाट महागुरु त्रिशूल हातमा लिएर पाइदल आउँदाखेरि घोडाले पछ्याउन नसकेर महागुरुले त्यो अहिलेको मुजोलुङ माङयुङ नादेनमा त्रिशूल गाडिसकेर फर्किएर अहिले यो किराँत साङसेन वरक चोलुङ माङहिम जहाँनिर छ त्यसको बीच भागमा चाहिँ महागुरु टुसुक्कै बस्नुभएको थियो अरे। त्यतिखेर चाहिँ घोडाबाट पछ्याउँदै आउनुभएका सुब्बा आशबहादुर तुम्बाको चाहिँ पछ्याउँदै त्यहाँ आइपुग्नु भएको रहेछ र गुरु चेलाको त्यहाँ मिट पोइन्ट भयो। र त्यो पोइन्टमा चाहिँ गुरुले के भन्नुभयो रे भन्दा, सुब्बा आशबहादुर तिमीले यहाँ चाहिँ मेरो बस्ने ठाउँ बनाउनु है भनेर आज्ञा गर्नुभएछ। र यो त घटना 78 सालको थियो, तर केही विवादका कारणले, असहजताका कारणले त्यो लम्बिँदै आएपछि 1983 साल असोज महिनामा चाहिँ यो किराँत साङसेन वरक माङहिम चाहिँ निर्माण भयो। र यो अब 2083 साल असोजमा एक ठ्याक्कै 100 वर्ष पुग्ने हुँदा हामीले यो किराँत साङसेन वरक माङहिम निर्माण भएको 100 वर्ष पुरा हुन लाग्दाखेरि चाहिँ यसलाई शताब्दी वर्ष मनाउने भन्ने यो माङहिम व्यवस्थापन समितिको निर्णय थियो। अगाडिदेखि त्यो छलफलको विषय बनिरहेको थियो। यसै सन्दर्भमा चाहिँ अब सम्पूर्ण किराँत धर्मावलम्बीहरूको आस्थाको धरोहर परम पूजनीय गुरुज्यू गुरु आत्मानन्द लिङ्देनज्यू, गुरुमाता पवित्र हाङमा लिङ्देनज्यूहरूको समक्ष यहाँका व्यवस्थापन समितिहरूले चाहिँ जाहेर गर्नुभएछ। यो माङहिमको इतिहास यसरी जोडिएर आएको छ र हामीले शताब्दी वर्ष मनाउने निर्णय गऱ्यौँ। गुरुज्यू यसमा आज्ञा के हुन्छ भनेर उहाँहरूले प्रस्ताव गर्नुहुँदाखेरि गुरु गुरु आमाहरू स्वयं अगाडि बढेर उहाँहरू नै एउटा साँच्चै भन्नुपर्दाखेरि चाहिँ कार्यकर्ता जस्तो अगाडि बढेर दुई पटकसम्म उहाँहरू निरीक्षणमा आउनुभयो, अनुगमनमा आउनुभयो र उहाँहरूले उहाँकै तर्फबाट अहिले पनि शताब्दी वर्षलाई औचित्यपूर्ण र यसलाई अझ सफल पार्नको निमित्त गुरु गुरुज्यूहरूबाट नै मानसेवा सभाहरू आश्रमबाट खटाउनु भएको छ। सम्पूर्ण प्रसादीहरू समेत, ध्वजा पताका लगायतका सम्पूर्ण सामग्रीहरू समेत उहाँहरूले पठाएर, जनशक्ति पठाएर, मानसेवा सभा शक्ति पठाएर, खाजौङ टोली पठाएर, सम्पूर्ण टोली पठाएर उहाँहरूले एक यो प्रारम्भिक सेवा सम्पन्न गरिसक्नु भएको छ। उहाँहरू अहोरात्र खट्नु भएको छ। त्यो खटाइको छेउछेउमा हाम्रो सानो सानो टुक्रा टुक्री सहभागिताहरू छ। उहाँहरूको त्यो सहयोगलाई पनि यो आयोजक समितिले हार्दिक सम्मान गर्छ, आफ्नो हृदयमा अभिलेखीकरण गर्छ। मैले त्यो विश्वास गरेको छु।
बहुमुखी क्याम्पसका प्रमुख थियो। यसरी नै विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै पाल्नुहुने मञ्चमा आसीन आतिथ्यज्यूहरू, विभिन्न तह र तब्कामा रहनुहुने यस कार्यक्रमको निमन्त्रणालाई सहर्ष स्वीकार गर्दै पाल्नुहुने विभिन्न हाम्रा धार्मिक सङ्घ संस्थाका पदाधिकारी तथा सदस्यज्यूहरू, पत्रकार मित्रज्यूहरू, यसरी नै हाम्रा माङसेबुङबाट केन्द्रीय संस्थाहरूबाट विभिन्न संस्थाहरूको प्रतिनिधित्व गर्दै पाल्नुहुने प्रतिनिधिज्यूहरू, हामी सबै यो 96 समाज सुधार दिवस तथा यो शताब्दी वर्ष सेवाको यो शुभारम्भ कार्यक्रममा पाल्नुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई एकमुष्ट रूपमा म सेवारो चढाउन चाहन्छु। केरेको सेवारो। यो समयको पाबन्दीलाई ख्याल गर्दै हामी पनि आजै फर्किनु छ। अघि नै हाम्रो जहाँनिर स्वागत मन्तव्यको लागि आदरणीय हाम्रा रमेश दाइले भनिसक्नु भएको छ। यहाँ हामी माङसेबुङबाट र विभिन्न क्षेत्रबाट यो 96 समाज सुधार दिवसलाई सम्पन्न गर्नको लागि विशेषतः मुहिको मङ्सीमा आत्मानन्द लिङ्देन सिंह तथा मुहिको मङ्सीमा माङ साबा पवित्र हाङमा लिङ्देन ज्यूहरूको आज्ञालाई पालना गर्दै हामीले आफ्नो तर्फबाट सबैले यो कार्यक्रम सम्पन्न गर्नको लागि हामीले आफ्नो भूमिका निर्वाह गरेका छौँ र यो सबैको हाम्रो साझा कार्यक्रम हो। तर यहाँ जहाँनिर यो एउटा स्थलगत रूपमा महागुरु फाल्गुनन्द लिङ्देनज्यूको एउटा कर्म थलोभूमि भएकोले गर्दा सबैभन्दा हामीलाई खुसी लाग्ने कुरा चाहिँ के हो भने यो ठाउँमा हामीले आएर सेवा गर्नु त त्यो अर्कै कुरा होला, तर यो ठाउँमा आएर हामीले टेक्नै मात्रै, यो भूमिलाई टेक्नै मात्रै पायौँ भने पनि हाम्रा हजारौँ पापहरू काटिनेछ, त्यो हामीले बुझेका छौँ। यो त्यस्तो किराँतीहरूको मात्रै नभएर सम्पूर्ण सकल प्राणी मानव जगतको एउटा तपोभूमिको रूपमा हामीले चिनेका छौँ र भविष्यमा गएर यो तपोभूमिलाई, यो लब्रेकुटी, यो साङसेङवर यो थलोलाई संसारमा, विश्वमा चिनिनेछ र त्यो चिनाउनको लागि तपाईँ हामी सबैको एउटा दायित्व र कर्तव्य रहने पनि मैले बुझेको छु। र मलाई लाग्छ यो एउटा हामी सबैको एउटा अहोभाग्यले गर्दा यो कार्यक्रममा हामी आउन सक्यौँ र सफलतापूर्वक यो कार्यक्रम सुसम्पन्न भएको छ। हाम्रो एउटा भाग्यवश हामीले माननीय प्रमुख अतिथिज्यू पनि पाएका छौँ। यो ठाउँलाई राज्य पक्षबाट विभिन्न हाम्रा स्थानीय सरकारहरूबाट, प्रदेश सरकारहरूबाट यो ठाउँलाई उहाँहरूले पनि धेरै आफ्नो तर्फबाट योगदान गर्दै आउनुभएको छ। अझै हामीलाई आशा छ यो ठाउँलाई यही रफ्तारमा होइन, योभन्दा तीव्र गतिमा यहाँको विकासको लागि, महागुरुज्यूको सपना पुरा गर्नुको लागि, वर्तमान गुरुज्यू आमाहरूको सपना पुरा गर्नुको लागि, साबा यहाँ किराँतीहरूको सपनालाई पुरा गर्नुको लागि यो एउटा देशको साझा सम्पत्तिको रूपमा विकास गर्दै लैजानुको लागि सरकारको पनि यहाँ ठुलो भूमिका रहनुपर्छ भन्ने हाम्रो बुझाइ हो। र मलाई लाग्छ यहाँ हामी सबै भक्तजनहरू विभिन्न धर्ममा आस्थावान महानुभावज्यूहरू यहाँ सबैको लगानी छ। यहाँ किराँत धर्मावलम्बीहरूको मात्रै यो थलो होइन भन्ने कुरा हामी सबैले बुझ्नुपर्छ। यो साझा देशको यो विकास हो, यो साझा देशको यो सम्पत्ति हो, यो साझा हामी सबै नेपालीहरूको हाम्रो यो एउटा सम्पत्तिको थलोमा मान्नुपर्छ भन्ने हामी सबैको बुझाइ छ। त्यसैले गर्दा आज मलाई लाग्छ यो हाम्रो प्राङ्गणमा हाम्रो यो उपस्थिति हामीलाई कम भइराखेको महसुस सबैले गरेका छौँ। के कारणले होला हामी भन्न त सक्दैनौँ, तर पनि यो विभिन्न ठाउँमा हाम्रो आज यो 96 समाज सुधार दिवस मनाइरहेको अवस्थाहरू छ। त्यसकारण पनि हामी यो एउटा केन्द्रीय समाज सुधार दिवसको यो थलोमा हामी सबै आउन सकेका छैनौँ। यो एउटा मौसमको कारणले पनि हाम्रो यो मौसम हाम्रो लागि एउटा प्रतिकूल बनेको अवस्था छ, जसकारण पनि हाम्रो उपस्थितिहरू कम भएको होला भन्ने हामीलाई लागिरहेको छ। तर पनि यो चाहिँ हाम्रो बुझाइमा चाहिँ कस्तो छ भने यो एउटा 1988 सालमा महागुरु फाल्गुनन्दज्यूले 17 थुम मुचुल्का, एउटा धार्मिक मुचुल्का, 7 बुँदे मुचुल्का उहाँले चाहिँ कायम गर्नुभएको आजको यो अवसर हो। यो सबै मानव जातिहरूको लागि एउटा मुक्तिको एउटा मार्ग निर्माण भएको, एउटा निर्देशित भएको यो समय हो, यो आजको दिन हो। त्यसैले गर्दाखेरि यो दिन भनेको हामी किराँतीहरूको लागि मात्रै होइन, महागुरुको विचार र महागुरुको यो 17 थुम धार्मिक मुचुल्का भनेको चाहिँ सारा मानव जगतकै लागिको एउटा अत्यन्तै महत्त्वपूर्ण धार्मिक मुचुल्का बनेको हो। त्यसैले गर्दा यो 96 समाज सुधार दिवसको यो पावन अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण धर्मावलम्बी मानवजीहरूमा, सकल प्राणी सारा जगतमा यो 96 समाज सुधार दिवसको हार्दिक शुभकामना म व्यक्त गर्न चाहन्छु।
संरचनाहरू, यसको प्राकृतिक क्षेत्रको विकास र धार्मिक पर्यटकीय दृष्टिकोणबाट पाँचथर जिल्लाको समग्र विकासमा योगदान पुग्ने सम्भावनालाई देखेरै हामीले विगतबाट यो क्षेत्रको विकास र रूपान्तरणको निम्ति आवाजहरू उठाइरहेको अनुभूति मैले गर्दछु। स्वाभाविक हिसाबले यस क्षेत्रको विकासबाट हामी पाँचथर जिल्लाको सदरमुकाम नजिकै भएर एउटा अभावको अनुभूति हामीले गरिरहेका छौँ। पाँचथर जिल्ला प्रवेश गर्ने, पाँचथर जिल्ला बाहिरका पर्यटकहरूलाई नजिकै हामीले देखाउने, गौरव गर्ने त्यस्ता विषयहरू अथवा प्राकृतिक धार्मिक क्षेत्रहरू कम भइरहेको अनुभूतिमा यो एउटा क्षेत्रले अत्यन्त उन्नत सम्भावना बोकेको महसुस गरिएको छ। त्यसो भएपछि यो क्षेत्रको प्रचार प्रसार र उचित विकासको माध्यमबाट हामीले पाँचथर जिल्लाको रूपान्तरणको एउटा गतिलो आधार तयार गर्न सक्छौँ। त्यस हिसाबले यस क्षेत्रको विकासको निम्ति सम्बद्ध सबै पक्षको सकारात्मक दृष्टिकोण आवश्यक छ भन्ने मैले ठानेको छु। फाल्गुनन्द महागुरुलाई सम्झन पर्दा अघि जीवनी लेखक श्रद्धेय रमेश तुम्बापुज्यूले धेरै सन्दर्भहरू उठान गर्नुभयो। जीवन दर्शनको हिसाबदेखि फाल्गुनन्द गुरुलाई बुझ्दै गर्दाखेरि हाम्रो फाल्गुनन्द महागुरुका विचारहरूलाई ग्रहण गर्ने, जीवनमा प्र्याक्टिस गर्ने, अभ्यास गर्ने हामी अनुयायीहरूको तर्फदेखि हेर्दाखेरि मलाई एउटा कुरामा अलिकति अपुरो केही त्यसमा चाहिँ बाँकीपन, हाम्रो बुझाइमा केही अधुरोपन रहेको अनुभूति गरेको छु मैले। फाल्गुनन्द गुरुलाई हामीले समाज सुधारक र एउटा धार्मिक आस्थाको बीजारोपण गर्ने व्यक्तित्वको रूपमा मात्रै बुझ्नुभन्दा फाल्गुनन्द महागुरुलाई चाहिँ मैले उहाँका विचारहरूलाई जुन रूपमा पढेको छु, बुझेको छु, त्यो ढङ्गले हेर्दा उहाँलाई यो विश्व चराचर जगतलाई रूपान्तरण गर्न सक्ने एउटा महान दार्शनिकको ढङ्गले हेर्नुपर्छ र उहाँको विचारलाई त्यतिखेर मात्रै न्याय हुन्छ भन्ने ढङ्गले बुझेको छु। स्वाभाविक हिसाबले उहाँलाई बुझ्दै गर्दाखेरि दुईटा तिनवटा पाटोदेखि मैले हेर्नुपर्छ भन्ने लाग्छ। पहिलो कुरा अघि आएको छ, उहाँमा एउटा त्यो सिद्ध आत्मा निहित थियो। त्यसको मतलब सिद्ध आत्मा, पवित्र आत्मा, त्यो मानको अंश, त्यसले विश्व चराचर जगतको कल्याणको निम्ति काम गर्छ, सोच्दछ र मानव सभ्यतालाई दिशा निर्देश गर्छ, मार्गदर्शन गर्छ। त्यो ढङ्गले हेर्दाखेरि मलाई लाग्दछ महागुरु फाल्गुनन्दज्यूले त्यतिखेर आफ्नो समयमा जे भविष्यवाणी गर्नुभयो आज त्यो चाहिँ सत्य साबित हुँदै गइरहेको छ। त्यस कारणले गर्दाखेरि उहाँलाई एउटा मानव आत्माको रूपमा भन्दा माथि उठेर हामीले त्यो के अरे ईश्वरीय चेतना त्यो निहित भएको आत्मा हो, ईश्वरको अंशको रूपमा हामी अज्ञानी मानवहरूलाई एउटा सन्मार्गमा प्रेरित गर्नको निम्ति, दिशा निर्देश गर्नको निम्ति, हाम्रो उत्थानको निम्ति, हाम्रो मुक्तिको निम्ति बाटो देखाउन आउनुभएको ईश्वरीय दूतको रूपमा बुझ्नु पर्दछ भन्ने लाग्दछ। र दोस्रो कुरा मलाई लागेको के हो भने महागुरु फाल्गुनन्दज्यूका उपदेशहरू, सेवा खाउनहरू, त्यसलाई गहन ढङ्गले विचार गर्दा उहाँ साँच्चै मानव सभ्यतालाई एउटा सत्मार्गमा, प्रेम, शान्ति र कल्याणको मार्गमा निर्देश गर्नको निम्ति यस धरतीमा अवतरित हुनुभएको मान्नुभयो, ईश्वरीय आत्मा हो। त्यस अर्थमा मलाई लाग्दछ उहाँले निर्देश गरेको ती हामीले चाहिँ उपदेशहरूको मर्मलाई बुझ्यौँ भने त्यो ढङ्गले हेर्दा उहाँ साँच्चै यो चाहिँ मानव सभ्यतालाई कल्याण, विश्व कल्याणतर्फ उन्मुख गर्नको निम्ति अवतरित आत्माको रूपमा चाहिँ उहाँ एउटा दार्शनिक आत्मा बोकेर जन्मिनु भएको हो। त्यो अर्थमा हेर्दाखेरि मैले उहाँलाई के देख्छु भने हामीले चर्चा गऱ्यौँ, हाम्रो यो मौलिक के अरे संस्कृतिभित्र, हाम्रो यो माटोभित्र हामीले भन्दै गरेको विश्वव्यापकता, यो चाहिँ प्राणी जगतको कल्याणको निम्ति, विश्व शान्तिको निम्ति हामीलाई निर्देश गर्ने एउटा आत्माको रूपमा त्यहाँ चाहिँ म दुईटा तिनवटा के अरे महान आत्माहरू भनेर हामीले विश्वव्यापी रूपमा दार्शनिकको रूपमा हामीले त्यो हैसियत प्रदान गरेका केही दार्शनिकहरूको फ्युजन देख्छु। मैले उहाँले प्रस्तुत गरेका शान्ति र अहिंसाका मार्गदर्शनहरूलाई हेर्दै गर्दाखेरि महात्मा गान्धीको आत्मा र यहाँ चाहिँ के अरे एउटा समाज कल्याण रूपान्तरण र विशेष गरी समाजमा विद्यमान रहेको कुसंस्कृति र एउटा के अरे गलत परम्परा, हामी मानवको मनभित्र रहेका दुष्ट आत्माहरू, दुष्ट विचारहरू, त्यसबाट माथि उठेर समाजमा सकारात्मक मार्गमा रूपान्तरित भएर यो सिङ्गो विश्व ब्रह्माण्डलाई मानव र चराचर जगतको कल्याणको निम्ति योगदान गर्न सक्ने एउटा विचार र आत्माधारी मनुष्यको निर्माणका निम्ति उहाँले दिएको विचारलाई हेर्दै गर्दा महात्मा गान्धी पाउँछु म केही सन्दर्भमा र के अरे मार्टिन लुथर किङ, यी तिनवटा विचारहरूको फ्युजनको रूपमा मैले उहाँका विचारहरूलाई चाहिँ हेर्ने कोसिस गर्छु। र त्यो ढङ्गले हेर्दै गर्दा के अरे फाल्गुनन्द विचारलाई हामीले आत्मसात गर्दै गर्दा अहिलेको विश्व व्यापकतामा हामीले अहिलेको वर्तमान सन्दर्भमा विश्वमा जुन किसिमको युद्धको विभीषिका त्रास फैलिरहेको छ त्यो सन्दर्भमा उहाँका विचारहरू अझ बढी सान्दर्भिक भएको देखिन्छ। स्वाभाविक हिसाबले
गरेको छु। अर्को प्रकृति प्रेमी, परम्परावादी कसरी महसुस गरे भने हाम्रो लिम्बू समुदाय तुम्याङ प्रथामा आश्रित रहेको समुदाय हो। हामीले कुनै पनि संस्कार संस्कृति गर्दा तुम्याङ पञ्चबलाद्मी बनाएर अगाडि राखेर यता फलाकिन्छ अनि त्यो तुम्याङहरूले समर्थन गर्छन्। ओह्रो हो पोखरो हो भनेर जब समर्थन गरेपछि मात्रै हाम्रो पुरा हुन्छ। त्यसकारण गुरु फल्गुनन्दले 1988 सालमा हाम्रो परम्परामा देखिएका विकृतिलाई हटाउनको लागि सत्यधर्म मुचुल्का बाँधेको बेला 10 लिम्बुवान 17 थुमकै तुम्याहरूले बोलाएर त्यो मुचुल्का बाँधेको हो। मुचुल्का बाँधेर मात्रै माखिया मार्गलाई फगियो मार्गमा उहाँले सुरुवात गराउनु भएको थियो। यो हाम्रो लिम्बू समुदायको परम्परा हो। परम्परालाई अत्यन्तै सम्मानसँग उहाँले लागू गराउनुभयो। त्यसकारण म गुरुलाई परम्परावादी नै म भन्छु र परम्पराको मान्यता दिएर उहाँले परिवर्तन गर्नुभयो। अघि धेरै उठेको छ कुरोहरू, विवाहका खर्चका कुराहरू, अन्य धेरै दुखान्त कार्यमा गरिने खर्चका कुराहरू, कटौती गर्ने सम्बन्धी र सरल तरिकाले आफ्नो जीवन सञ्चालन गर्ने सम्बन्धी उहाँले राम्ररी सुधारात्मक रूपमा परिवर्तन गर्नुभयो। त्यो परिवर्तनलाई आफ्नै किसिमले उहाँले गर्नु भएन। उहाँले त सत्य धर्म मुचुल्का बाँधेर उहाँले तुम्याङहरूको एकतामा निर्णय गरेर तुम्याङहरूले दिएको आदेशको आधारमा, निर्णय गरेको आधारमा उहाँले परिवर्तन गर्नुभयो। यो अत्यन्तै राम्रो कुरो हो। परम्परावादी हामी हाम्रो समुदाय त्यसैले गर्दा नै यसरी आएको हामी अहिले पनि मानिराखेको छौँ र मान्नुपर्ने पनि हुन्छ। अर्को प्रकृतिवादीको रूपमा मैले मानेको, उहाँले सत्य धर्म मुचुल्का बाँधेपछि उहाँले धेरै ठाउँमा कुटीहरू निर्माण गर्नुभयो। अघि हाम्रा रमेश सरले भन्दै हुनुहुन्थ्यो, अठैको चिलिङसे कुटी स्थापना, माथि काबेली दमानको कुटी स्थापना, यो डाँडामा धेरै ठाउँ कुटी स्थापनाहरू उहाँले स्थापना गर्नुभयो। यो स्थापनाको अर्थ त्यस ठाउँका प्रकृति संरक्षण हो, त्यस ठाउँका जङ्गली जीवजन्तुहरूको संरक्षण हो। जस्तो उहाँले पहिरो थामेका कुरो गर्नुभयो, त्यहाँ बिरुवा रोप्न लाउँदा पहिरो थामियो, प्रकृति थामिन्छ। जब रुख जङ्गल बिरुवा रोपिन्छ प्रकृति संरक्षण हुन्छ। प्रकृति संरक्षण भएन भने मानव समुदाय संरक्षण हुँदैन, प्रकृति संरक्षण हुँदैन, हाम्रा जङ्गलहरू संरक्षण हुँदैन, यहाँ भएका जङ्गली जीवजन्तुहरू संरक्षण यदि हुँदैन भने हाम्रो मानव समुदाय नै सकिन्छ। त्यसैले गर्दा मित्रहरू, हामीले गुरु फल्गुनन्दले गरेका अत्यन्तै महत्त्वपूर्ण कार्यहरू हामीले अनुसरण गर्नै पर्छ, हामीले आत्मसात गर्नै पर्छ। विद्वानहरूको भनाइ के छ भने यो पृथ्वीमा मौरी जस्ता जीवहरू, जङ्गलमा रहेका जीव अनि अन्य जीवजन्तुहरू यो प्रकृतिबाट सकिन्छ भने केही वर्षभित्र मानव समुदाय नै सकिन्छ भन्नुभएको छ। त्यसैले अहिले विद्वानहरूको यो भनाइहरू छ भने गुरु फल्गुनन्दले 1988 ताका नै यसलाई संरक्षण गर्ने कार्यहरू नमुनाको रूपमा गर्नुभएको छ। त्यसैले उहाँ अत्यन्तै दूरदर्शी व्यक्तित्व, उहाँ अत्यन्तै दूरदर्शी विद्वान। त्यसकारण उहाँले गरेका कार्यहरूको, उहाँले गरेका यस्तो अत्यन्तै महत्त्वपूर्ण कार्यहरू हामीले आत्मसात गर्नुपर्छ, हामीले पनि संरक्षण गर्नुपर्छ। परम्परावादी हाम्रा बाबुआमा पुर्खाहरूले गर्दै ल्याएका सम्पत्ति संरक्षण अब पनि हामीले गर्नै पर्छ। र।
महागुरु फाल्गुनन्दले सत्यधर्म, 7 बुँदे सत्यधर्म मुचुल्का तयार गरेर समाज सुधारको पाटोमा हाम्रा समुदाय, लिम्बू समुदाय अथवा किराँत समुदायलाई नयाँ युगमा प्रवेश नगराउनु भएको थियो भने म सम्झिन्छु यतिखेर चतुरेमाथि छ नि, चतुरेको डाँडामा हामी खुकुरी हानाहान गरिरहेकै हुन्थ्यौँ होला। त्यो एउटा नयाँ युगमा प्रवेशको मार्ग महागुरुले नदेखाउनु भएको थियो भने हामी यतिखेर तम्बा सुकुटीमै हाम्रो जीवन डुबिरहेको हुन्थ्यो होला। हाम्रा आमा, हाम्रा बाबाहरू, हाम्रा शाखा सन्तानहरू त्यही सोच हुन्थ्यो होला। मैले चाहिँ त्यसरी सम्झिने गरेको छु। यस अर्थमा यो 17 थुमको गोस्वारी मन्दिर, महागुरुले तपस्या गर्नुभएको यो पवित्र ठाउँ, महागुरुको समाधि स्थल रहेको मास्तिर सिलौटी जस्तो पवित्र ठाउँमा हामी आज उभिएका छौँ र हामीले हाम्रो समुदायलाई, हाम्रो जिल्लालाई, हाम्रो देशलाई अगाडि बढाउने एउटा सङ्कल्प गरिरहेका छौँ। 88 वर्ष अगाडिबाट प्रारम्भ भएको यस महान अभियानका हाम्रा दर्शनदाता हाम्रा महागुरु फाल्गुनन्दज्यूप्रति म सभक्ति चाहिँ श्रद्धा, सभक्ति सम्मान व्यक्त गर्न चाहन्छु। यो मार्गलाई तमाम विश्वव्यापी रूपमा अघि लक्ष्मण लावतीज्यूले भन्दै हुनुहुन्थ्यो, जब कुनै एउटा दर्शनले 100 वर्ष क्रस गर्दछ, होइन त्यो होइन लक्ष्मणजी, 100 वर्ष क्रस गर्दछ अनि त्यो दर्शन, त्यो धर्म, त्यो अध्यात्म, त्यो विचार स्थापित भएको मानिन्छ। यसलाई स्थापित गर्नका निम्ति किराँत धर्मगुरु, गुरुआमा र उहाँहरूसँग यस पवित्र मार्गमा आध्यात्मिक क्षेत्रमा लागेर हाम्रो समाज समुदायमा अमन चयन शान्ति कायम गर्ने, मुलुक विश्व चराचर जगतको कल्याणका खातिर लाग्ने तमाम मेरा आदरणीय आध्यात्मिक गुरुहरू र यसका पदयात्रीहरूप्रति म नतमस्तक भएर श्रद्धा र सम्मान व्यक्त गर्न चाहन्छु। आदरणीय मान्यजनहरू, यहाँहरूको आशीर्वादले यसपटक पाँचथर जिल्लाबाट प्रतिनिधि सभा सदस्यको रूपमा यहाँहरूले मलाई निर्वाचित गरेर पठाउनु भएको छ। यो भूमिकामा, यो जिम्मेवारीमा यहाँहरूले पुर्याउँदै गर्नुहुँदा सबैभन्दा पहिले म यहाँहरू सबैलाई बधाई ज्ञापन गर्न चाहन्छु, यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु कि यहाँहरूको यो विजय हो। यहाँहरूले निर्वाचित हुनुभयो र यहाँहरूको एउटा प्रतिनिधिको रूपबाट मैले प्रतिनिधि सभा सदस्यको रूपमा मैले गर्नुपर्ने जिम्मेवारीहरूका निम्ति, हाम्रा यो धार्मिक आध्यात्मिक स्थलहरूको निम्ति यहाँहरूसँगै म सँगसँगै छु भन्ने म निवेदन गर्न चाहन्छु। आदरणीय मान्यजनहरू, गुरु गुरुआमासँग मैले आशीर्वाद ग्रहण गर्नका निम्ति माङसेबुङ पवित्र भूमिमा पुग्दै गर्दा गुरु गुरु आमाहरूसँग केही मैले सङ्कल्पहरू पनि गरेको छु। गुरु गुरु आमाले आशीर्वाद दिनुभयो। त्यस पछाडि हामी निर्वाचित भयौँ। त्यस पछाडि हामी काठमाडौँ गयौँ। काठमाडौँ गएपछि कोशी प्रदेशका निर्वाचित प्रतिनिधि सभा सदस्यहरूसँग अहिलेका प्रधानमन्त्री बालेन्द्र शाहज्यूले एउटा मिटिङको आयोजना गर्नुभएको थियो। त्यो मिटिङमा मैले प्रष्ट रूपबाट अहिलेका हाम्रा प्रधानमन्त्रीज्यूलाई, जो उमेरले मभन्दा युवा हुनुहुन्छ, जो जोस जाँगरले अगाडि हुनुहुन्छ, उहाँलाई प्रष्ट रूपमा भनेको थिएँ, सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँले किराँत धर्मावलम्बीहरूको आस्थाको केन्द्र, विश्व किराँतहरूको आस्थाको केन्द्र माङसेबुङलाई त बिर्सिनु भएको छैन होला, किनभने माङसेबुङमा गुरु आमाको जन्मोत्सव हुँदै गर्दा सम्माननीय प्रधानमन्त्रीज्यूको धर्मपत्नी त्यहाँ प्रमुख अतिथिको रूपमा हुनुहुन्थ्यो। झापा 5 नम्बर क्षेत्रबाट तपाईँले चुनाव लड्दै गर्नु हुँदाखेरि हाम्रा धर्मगुरु आत्मानन्द लिङ्देन र गुरु आमाबाट यहाँले आशीर्वाद प्राप्त गर्नुभएको थियो। त्यो कुरालाई मैले पनि झलझली सम्झेको छु, मैले पनि आशीर्वाद लिएको थिएँ। अब मैले माङसेबुङ जान्छु, काठमाडौँबाट फर्किने बित्तिकै गुरुको दर्शनका निम्ति, गुरुप्रति आभार व्यक्त गर्नका निम्ति म माङसेबुङ जाँदैछु। त्यतिखेर एउटा सन्देश लिएर जाँदैछु, तपाईँको अनुमति लिएर। सम्माननीयज्यू, तपाईँको निर्वाचन क्षेत्र झापाको दमक अनि हाम्रा चाहिँ सुहाङ नेम्बाङजीको निर्वाचन क्षेत्र, उहाँ यहीँ बस्नु भएको छ, सुहाङ नेम्बाङजीको निर्वाचन क्षेत्र इलाम अनि पाँचथरको चिसापानी भन्ने ठाउँबाट मेरो निर्वाचन क्षेत्र सुरु हुन्छ। आजभन्दा धेरै वर्ष अगाडि त्यो निर्वाचन के अरे त्यो दमकबाट माङसेबुङ हुँदै चिसापानी हुँदै रवि निस्किने एउटा बाटोको परिकल्पना गरिएको थियो। त्यो बाटो अहिलेसम्म पुरा हुन सकेन। त्यो बाटोलाई कालो पत्रे गराउनको निम्ति मैले सम्माननीय प्रधानमन्त्रीज्यूसँग, गुरुसँग मैले त्यही सङ्कल्प गरेको थिएँ। सम्माननीय प्रधानमन्त्रीज्यूसँग मैले कुरा राखेँ। सम्माननीय प्रधानमन्त्रीज्यूले टाउको हल्लाउनु भयो, स्वीकृति दिनुभयो, उहाँ पोजिटिभ हुनुहुन्छ भनेर गुरु दर्शनमा मैले प्रतिवेदन पेश गर्छु अथवा मेरा कुराहरू राख्छु। सम्माननीयज्यू तपाईँले के भन्नुहुन्छ भनेर मैले उहाँलाई यही भाषा यही टङमा मैले उहाँलाई निवेदन गरेको थिएँ। मुसु मुसु हाँस्नुभयो, धेरै बोल्नुहुन्न, यहाँहरूलाई थाहै छ। मुसु मुसु हाँस्नु भएको थियो। अब म निकट भविष्यमै गुरु दर्शनमा जान्छु र अहिले यहाँहरू समक्ष प्रकट गरेको यही ल्याङ्ग्वेज, यही शब्द गुरु समक्ष गुरु चरणमा चढाउने मेरो सङ्कल्प छ। भन्नुको अर्थ सबैभन्दा पहिले हामीले दमकबाट चिसापानीसम्म आउने बाटोलाई कालो पत्रे गरेर कतिपयले त्यो कुरालाई स्टन्टको रूपमा लिएलान्, कतिपयले आफ्नो लोकप्रियता बढाउनको निम्ति लिएलान्, तर यो कुरालाई लोकप्रियता र स्टन्टको रूपमा होइन, यो चाहिँ एउटा कर्तव्यको रूपबाट र एउटा जिम्मेवारीको रूपबाट लिनु पर्दछ भन्ने मैले बुझेको छु। र मैले यो सम्बन्धित क्षेत्रका निर्वाचित माननीय सदस्यहरू, प्रतिनिधि सभा सदस्यहरूसँग समन्वय गरेर त्यो विषयलाई अत्यन्तै प्राथमिकताका साथ एउटा सङ्कल्प र एउटा प्रतिज्ञा गरेर अगाडि बढिरहेको कुरा मेरा आदरणीय मान्यजनहरूमा निवेदन गर्न चाहन्छु। अब 28 गतेबाट प्रतिनिधि सभा बसिरहेको छ, संसदको बैठक बस्दैछ। त्यो सँगसँगै अर्थ समितिमा छु संसदमा म, र अर्थ समितिमा अर्थमन्त्रीसँग, योजना आयोगसँग लगायतका अन्य लाइन एजेन्सीहरू जति पनि छन् तिनीहरूसँग त्यो बाटोको निम्ति पहिलो एउटा प्राथमिकताको रूपमा त्यसलाई अगाडि बढाउने एउटा लबिङको चाहिँ एउटा अग्रसरता मैले लिइरहेको कुरा यहाँ समक्ष निवेदन गर्न चाहन्छु। यो पवित्र थलो लाली खर्कबाट उकालो आउँदाखेरि यो पवित्र थलो हुँदै सिलौटीसम्म पुग्ने क्षेत्रलाई किराँत तथा धर्मावलम्बीहरूको आस्थाको एउटा केन्द्र, एउटा तीर्थस्थलको रूपमा विकसित गर्ने कुरामा आदरणीय अग्रज मान्यजनहरू लागिराख्नु भएकै छ। यसमा पनि यहाँहरूको एउटा सहयोगी साथीको रूपमा म पनि सँगसँगै रहने कुरा म निवेदन गर्न चाहन्छु। जसरी हिन्दू धर्म मान्ने मान्छेहरू माथि पशुपतिनाथमा पुग्छन्, बुद्ध धर्म मान्ने मान्छेहरू लुम्बिनी पुग्छन्, इस्लाम धर्म मान्ने मान्छेहरू मक्का मदिना पुग्छन्, अनि के अरे अन्य धर्म मान्ने मान्छेहरू आफ्नो ठाउँमा पुगे जस्तै विश्वभरिका किराँत धर्म मान्ने मान्छेहरूको एउटा तीर्थस्थलको रूपबाट चाहिँ यो क्षेत्रलाई एउटा गन्तव्य बिन्दुको रूपबाट यो क्षेत्रलाई र किराँत धर्म दर्शन अन्य धर्म दर्शनहरूको अध्ययनको केन्द्रको रूपमा यो क्षेत्रलाई विकसित गर्न सकियो भने यो क्षेत्रले बल्ल न्याय पाउनेछ भन्ने मैले महसुस गरेको छु। यो कुरामा अघि हाम्रो भरत तुम्बाबुजीले, हाम्रो वडा अध्यक्षजीले भन्नुभयो, माथि सरकार पनि आफ्नै थिए, यदि थियो भएको थियो भने, सरकार भएको थियो भने लडाइँ गर्न सकिन्थ्यो। घाँटी निमोठेर हाम्रो क्षेत्रको विकासका निम्ति सङ्घर्ष गर्न सकिन्थ्यो। अब सरकार अर्कै पार्टीको रहेको छ, तथापि त्यो सरकार त्यो पार्टीको मात्रै होइन, सम्पूर्ण नेपाली जनताको, सम्पूर्ण नेपालीहरूको सरकार हो। यो कुरालाई सम्झाएर बुझाएर हाम्रो क्षेत्रको विकासको निम्ति, यो क्षेत्रको विकासको निम्ति, हाम्रो आध्यात्मिक धार्मिक क्षेत्रहरूलाई अगाडि बढाउनको निम्ति, एउटा आस्थाको केन्द्र बनाउनको निम्ति मेरो आफ्नो पहल र प्रयत्न यहाँहरू सँगसँगै रहने कुरा म निवेदन गर्न चाहन्छु। संसारमा।
प्रमुख अतिथि, आजको आकर्षक व्यक्तित्व, पाँचथर जिल्लाको प्रतिनिधि सभा सदस्य माननीय नरेन्द्र कुमार केरुङज्यू, विशिष्ट अतिथिज्यूहरू, पाँचथर क्याम्पस प्रमुखज्यू, त्यसरी नै मञ्चमा आसीन आदरणीय व्यक्तित्व लक्ष्मण लाहोटीज्यू र माङस्युङ केन्द्रबाट पाल्नुहुने किराँत सम्यु माङसेवा सभा मुजोलुङ सहयोग साथ दिनुभएकोमा फेरि पनि म धन्यवाद प्रकट गर्न चाहन्छु। अब शतवार्षिकी कार्यक्रम भव्य रूपले सम्पन्न भइरहेको छ र यो कार्यक्रममा सम्पन्न गर्नको लागि अब तपाईँहरूको साथ सहयोग अझै रहिरहनेछ र माननीयज्यू हुनुहुन्छ यो कान्छी दोकानदेखि यो फाल्गुनन्द पावन कर्मभूमिसम्म पुग्ने बाटोलाई अलिक स्तर उन्नति मात्र नभएर यसलाई ब्ल्याक टप पिच बनाउन पाए हामी धेरै आभारी हुनेछौँ र आउँदो दिनमा अझ साथ सहयोग दिनुहुनेछ भन्दै सबैलाई सबै तह तबकाबाट सहयोग दिनुहुनेलाई हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। हवस् त, सेवाहरू, धन्यवाद।